हेलमेट यहाँ राखिदिएँ। अनि टक्क मेरो कोठाहरू टकटुक साफसुफ हाने अब। अनि हिजो यतातिर पत्रिका हानियो, रोटी पाकिसकेछ नि त्यता। तर
बिरामी मान्छे त घर पाएन त पढाइदियो रोटी।
हाम्रो बिरामी नाना यहाँ रोटी पोल्नु हुँदैछ उठेर।
नानी त
को को राम्रो छ कि मेरो राम्रो छ देखाउनु ल। एक डालो भइसक्यो रोटी।
मैदा अलिक
अस्तिकै ठिक थियो क्या पिठो यता।
होइन, मैदा बढी भयो क्या।
ह्याप्पी दिवाली। यहाँ यति धेरै हिलो थियो, हिजो खेल्नु आएको हिलोले गर्दाखेरि हिलो चाहिँ टक्कसँगले त्यहाँ लगेर थुपारिदियौँ हामीले।
ए चिप्लो बाटो, ए लड्दै र पढ्दै ए आकाशे।
सो हेलो साथीहरू, welcome and welcome back my new vlog. I hope हजुर एकदमै सन्चै आरामै हुनुहुन्छ भन्ने आशा पनि गर्दछु। म पनि एकदमै सन्चै आरामै छु भन्नुपर्छ। अनि टक्कसँगले आज चाहिँ बेलुका बेलुकाखेरि भिडियो एडिट गरेँ अनि अपलोड गरेँ। अनि भिडियो नेट नचलेर अपलोड पनि गर्नु पाएको छैन, डेली भ्लग पनि ल्याउनु पाएको छैन। अनि टक्क अहिले चाहिँ 3:30 बज्न लाग्यो, 3:30, 3:30 भयो होला। अनि म चाहिँ टक्कसँगले यहाँ भिडियो स्टार्ट गर्दैछु। अहिलेसम्म चाहिँ मेरो काम के पो भन्दा टक्क कोठाहरू सफा गरेँ, टक्क यसरी किताबहरू सबै टक्क मिलाएँ, हेलमेट यहाँ राखिदिएँ। अनि टक्क मेरो कोठाहरू टकटुक साफसुफ हाने अब। अनि हिजो यतातिर पत्रिका हानियो, हिजो राति बाहिर मैले यता पत्रिका हानेको, यतातिर हानियो, अब यता बाँकी छ, यतापट्टि अलिअलि। अनि यहाँ चाहिँ प्लास्टिक हान्ने भनेर सोचेँ, प्लास्टिक नपाएर होइन, मैले ल्याउनु बिर्सेर चाहिँ यता हानेको छैन। यो कपडाहरू निकालेर यहाँ प्लास्टिक हान्नुपर्ने छ। अनि टक्कसँगले कोठा चाहिँ चट्ट बनाइदिइसकेँ मैले। म चाहिँ कोठा चाहिँ महिना दिन 2 महिना त्यस्तैमा हुन्छ मेरो कोठा सफा गरे चाहिँ। 2 महिना हुन्छ, कहिले कहिले 1 महिना हुन्छ, कहिले के हुन्छ। कोठा सफा गर्नु चाहिँ मेरो एकदमै एकदमै म कोठा सफा चाहिँ ढिलो गर्छु, काम हुन्छ। अनि डाङडुङ कोठा सोठा सफा नगर त्यत्तिकै मेरो कोठा हेऱ्यो भने हालत हुन्छ। अनि आज टक्क सफा हानिदिइसकेँ। अब चाहिँ यहाँबाट निस्किन्छु, कोठाहरू सफा गरिसकेँ, सबै टाकटुक गरिसकेँ। अनि आजको भिडियो के हुन्छ कस्तो हुन्छ भिडियोलाई अन्तिममा हेरेर साथ दिनुहोस्, च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियो मन परेमा मिठो कमेन्ट छोडिदिनुहोस्, अनि लाइक गर्नुभएको छ भने लाइक चाहिँ नगर्नु होइन गर्नु होला है त साथीहरू। अनि त्यही हो, अब भोलि त तिहार हो, let's see आजको के के हुन्छ सबै कुराहरू देखाउँछु। तपाईँहरूको तिहार कस्तो मान्नु हुँदैछ, देउसी भैलो कति खेल्नु हुँदैछ, कमेन्ट चाहिँ गर्न नभुल्नु होला। नमस्कार दर्शकबिन, ला रोटी पो पोलिसकेछ त्यता त।
के गर्नु त, रोटी नपोल्ने।
वाउ, रोटी पाकिसकेछ नि त्यता। तर
बिरामी मान्छे त घर पाएन त पढाइदियो रोटी। बिरामी बोल्छ त रोटी त।
म त खतरा पोलिदिइहाल्छु नि, मैले रोटी पोलेँ भने त फेरि सबै पल्केर हात चाटेको चाटेको गरेर भने भोलि के गर्नु फेरि मैले रोटी। कतिखेर आउनुभयो
यहाँ हामी यो तपाईँलाई आन्टी हो।
अघि आएको
सिङ्खु, के गर्नुभएको?
यस्तो यहाँ।
यस्तो दामी भइसकेछ रोटी। दार लाउनु भयो?
के कता छ
दार नलाउँदा नि घुम्दो रहेछ त है।
कसो हुने त अनि
टक्क हाम्रो बिरामी नाना यहाँ रोटी पोल्नु हुँदैछ उठेर,
के गर्नु त?
गाह्रो छ है।
भाउजूहरू सबै गइहाल्यो बाहिरतिर, म बुढी मान्छे भरि पो यहाँ बुन्नु पऱ्यो भनेर हो।
हाम्रो आमाले भोलि तिहार मान्ने पैसा कति दिने हामीलाई?
म त उही
कोकोसँग पैसा कति धेरै छ नि साइली भान्जी,
कता हो
बिरालोसँगको यहाँ टक्क रोटी दामी पाक्दैछ,
30वटा बुन्नुपर्छ होला, 20वटा बुन्नुपर्छ
हजुर,
कस्तो दामी भएछ यो।
नानाहरूलाई, नाना बहिनीलाई।
अब भोलि जो आउँछ टिका लाउन, भोलि चाहिँ पर्छ। त्यही 11 बजीसम्म सुतेँ, नानीहरू आउँछ कि भनेर आएन नि नला।
यहाँ टपरा ल्याइदियो कि पातले दे बुवा त्यहाँ ऊ नभए काटी त्यो पातले दे पहिला दे, म यहाँ आगो फुक्छु
म त टपेर घाँस त आउँदैन, पात ल्याउने काम चाहिँ हामी गर्दैन, बरु टपेर घाँस दिन्छु, पात चाहिँ ल्याउँदैन।
जान उतेर आइज।
म कस्तो खतरा टपेर घाँस दिन्छु, यहाँ हेर्नु, यहाँ हेर्नु म कस्तो खतरा टपेर घाँस दिन्छु ल, देखाउनु त टपरा
म जान ल्याइज दबाई गयो हाम्रो त कान्छी छोरी त
ओइ गोरा दमाईको काखमा बस्छ हौ यी मान्छे त, के भन्ने होला। बाटोमा कसैले भेट्यो भने पनि लान्छ हौ मेरो छोरी।
लाउँदैन त टपक्कै टिपेर लैजाला काठमाडौँमा। यस्तो कपाल पनि यस्तै छ, लैजा नानी हो।
जोसुकैसँग नि गइदिइहाल्छ नि।
देखे नि हुन्छ। खोइ सिँगा दिनु त,
ओली
टपरा त होइन यतिमा म
फिङ्गर ल्यायो भने मेरो नानीले खाएको खाएकै गर्छ अनि नलिएको।
फिङ्गर रोटी दिनुपर्छ हौ,
फिङ्गर फिङ्गर भन्ने भने आमाले के ल्याउनु त मालेको हो।
एक किलो ल्याउनुपर्छ कि त। हो त्यो भनेदेखि एउटा रोटी त्यो लगाइदियो, दुईवटा लगाइदियो।
म त थोरै पो खान्छु त्यो त।
तर
होइन कहाँ जानेको आज छाडा त
यहाँ हेर्नु है त, यस्तो गर्नुपर्छ। तपाईँलाई आउँदैन टपरी गाँस्नु? ल ल,
छाडा डल्ली छाडा।
पछि ज्वाइँले त पछि ज्वाइँले सिकेको हुन्छ होला नि त है,
म छाडा कि कसलाई छाडा को छाडा कि नाति छाडा?
हजुर।
भान्जीले नजाने ज्वाइँले जानिराखेको हुन्छ नि त।
अनि तपाईँले हाल्दै खालको बोल्नुभयो त कोकुले भन्दा।
म राम्रो खालको पनि छ नि त आमाले भन्दा।
त्यो दुना दुना हो त्यो कस्तो खान्छु?
दुना कसरी दुना हुन्छ यहाँ?
ए
को को भन्दा राम्रो गाँसिदिन्छु म यहाँ हेर्नु त।
ए काँचेर सब आगो फुक्छ तर आउँदा पनि नानी त
हेर्नु त को को राम्रो छ कि मेरो राम्रो छ देखाउनु ल।
कान्छालाई
हेर्नु त, यो
धेरै राम्रो।
मालुकोमा पठाउन त लिएर आओस् चिप्स।
त डल्लो खालको छ।
बिहान बिचमा फेर्नु पर्छ हौ, बिहान फुराउनु पर्छ।
हजुर
धन्यवाद, यति भिडियो गरिदिनु भएको तपाईँलाई धेरै धेरै धन्यवाद।
तातेको ताते क्या बिहान बिहानै म 1 किलो फुराइदिन्छु
हो त्यसो टपरा गाँस्नु होला तपाईँ पनि।
चिप्स त लिनु जानु पर्यो नि त।
चिप्स।
आउँदैन त्यो
म दिलाउँछु पैसा।
सजिलो त हुन्छ चार। आमासँग त पैसा कति छ, पैसा कति छ क्या आमासँग?
पैसा दिने हुने अरे, चिप्स ल्याउने पैसा लो है। त्यही त पैसा
पैसाको पैसा बरे।
साँझ पैसा मसँग छैन। भोलि भोलि फेरि मामालाई ल्याउँछु, मलाई दिदी भइहाल्छ।
ओ भान्जी,
म त के छुन्थेँ त अनि
ल ल भान्जी श्रृङ्खला, ऊ कोकुलाई पैसा माग्नु काठमाडौँ जानुलाई खर्च
हजुर
दिँदैन भन्नु,
दिँदैन।
दिनुहुन्छ?
कोकोले दिँदैन भन्नु, मामा दिनुहुन्छ भन्नु, मामा दिनुहुन्छ भन्न,
मैले त अझै जुस किनेर सकियो।
मामा दिन्छ भन्नु। त्यो बिरामी
त्यो नै भएछ है बढी कि खोक्रे त्यति धेरै भएन कि पिठो मैदा धेरै भयो क्या।
एक डालो भइसक्यो रोटी।
मैदा अलिक
60वटा आयो, 60वटा।
अस्तिकै ठिक थियो क्या पिठो यता,
होइन, मैदा बढी भयो क्या। त्यो अर्को मैले लास्टको ठुलोमा गरे भए कस्तो ठिक्क हुन्थ्यो नि। ठुलोमा गर्नु आएन,
त्यही त अनि छिर्थ्यो सबै। अनि
छिर्दैन थियो, ठिक्क हुन्थ्यो ठुलो।
टक्कसँगले टपरी गाँस्नु सकायो आमालाई। नाना रोटी पोल्नु हुँदैछ, नाना पनि बिरामी हुनुहुन्छ हिजोदेखिको। अनि म चाहिँ एकछिन भलिबल खेल्नु लागेको अब टक्कसँगले भलिबल खेल्ने, अनि माथि माथि नै भैँसी दुने अनि झर्ने। है यहाँ गले जस्तो फिल भइरह, काम त केही गरेको छैन। अनि टपरा चाहिँ फेरि मलाई रेन्जर गाँस्न आउँछ, टपरा चाहिँ म खतरा गाँस्दिने हो। अनि नाना रोटी पोल्नु हुँदैछ, नाना बिरामी हुनुहुन्छ, गाह्रो छ साथीहरू। चाडबाडको बेलामा घरमा बिरामी भयो भने आपा पनि बिरामी हुनुहुन्छ, सब बिरामी हो, म मात्रै हो सर्वभोगी, केही पनि हुँदैन। ल लाग्यो गोल खेल्नु है। ल साथीहरू, यता चाहिँ तिहार लाग्यो, यता दिवाली लाग्यो, ह्याप्पी दिवाली। मासु रोटीहरू बोकेको छ भने त कुकुरले खाइदिन्छ होला। हाम्रोतिर यसरी दिवाली लाग्छ साथीहरू, कति रमाइलो छ त है। शीतल भइराखेको होला बुढालाई, कति बेलासम्म सुत्ने हो, निन्द्रा पनि लाग्दो रहेछ बुढा। ल गाई जस्तो आयो त्यस्तै देखाउँछ, के हो बाँदर जस्तो केटाहरू, पास खेलेर बस्नु पर्दैन। ल खोइ पम्प, त्यसरी नराख्नु त पम्प भाँचिन्छ। ल हामी चाहिँ अब यहाँ गोल खेल्नु आएको। हिजो हामीले हिलो सोर्दा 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 यस्तो बनाइयो हिजो, हेर्नु यहाँ कम त दुःख गरियो, आज त अलिक सुकेछ है। यहाँ यति धेरै हिलो थियो, हिजो खेल्नु आएको हिलोले गर्दाखेरि हिलो चाहिँ टक्कसँगले त्यहाँ लगेर थुपारिदियौँ हामीले। अब यहाँ खेलाडीहरू दुईजना उपस्थित भइसकेको छ। यता चाहिँ नम्बर 1 खेलाडी होइन, नम्बर 2 हो त, नम्बर 3 हो, नम्बर 5, नम्बर 6,
होइन होइन, त्यो पनि होइन।
उता चाहिँ कति हो? 1 हो। हिजो हामीले पोल पनि गाडियो, हिलो पनि सोरियो, अलिक मजाले सुकेन छ, कुलो पनि काटियो, कोट पनि कोरियो। अब पास खेल्नु होइन हामी।
ए चिप्लो बाटो ए लड्दै र पढ्दै ए आएका हामी ए ए रातो ए माटो
गनेको पनि रहेछ थाहा भयो भनेर।
ए लड्दै पढ्दै ए आएका हामी ए बन्दुकको गोली ए भाइ टिका भोलि ए राम राम ए अस्ताए घाम ए भन न भाइ हो ए रामरी भन ए शर्मिलाई कन ए देउसुरे भन ए रातो माटो ए चिप्लो बाटो ए लड्दै पढ्दै ए आएका हामी ए खुम बाखुम ए सेलरोटी चाखुम ए झिलिमिली झिल्ला ए सेलरोटी मिल्ला।
ठ्याक्कै छ मात्रै हिँडेको राजा। ओइ बन्दुकको गोली नभन्।
आउनु पाएको छैन अबेला भन्छ त।
ए ढिलो भयो आन्टी। ए चिलाउनुको बोक्रो। ए सुकिसाको घोक्रो। ए भन न भाइ हो। ए देउसुरे भन। ए शर्मिलाई कन।
ए बहिनी लु तिमी रोजातिर देऊ त
ए देउसुरे भन। ए भन न भाइ हो।
देउसुरे।
ए बन्दुकको गोली।
देउसुरे।
ए
दान दक्षिणा।
ए वर्ष र दिनको।
आगुन आउँदा सुनको छानो भएन भने अनि त्यहाँ भन्नु सुनको छानो चाहियो आगुन।
ए उठ्दा चाहिँ ए आकाशे ढाकुन।
सुन कान्छी सुनको छानो चाहियो भन्नु है आगुन आउँदा।
ए भट्ट्याउन मैले। ए तिनै जाने।
ला
ल भन,
छिटो मिठो पो रह त, सुनको छाना मात्रै दियो अरू केही दिएन कान्छी।
ए
फेरि भन्नु थाले त।
ए बेटीको माने। ए आशिष दिन। ए तिनै जाने।
सुनको छाना मात्रै दिनु हो देउसी भैलोले।
सक्की अरू ला के आयो, गोली आयो के त फेरि?
अबुई ए
हामी त उडाएको होइन है, तर्साएको होइन।
गोली गोली बारुद है।
ए
सुनको छाना चाहिँ भएन भने अनि।
ए आकाशे ढाकुन। ए लेखाको काने। ए बेटीको माने। ए भट्ट्याउन मैले। ए तिनै जाने। ए अब हामी ओए किन बाँकी नै छ पैसा बोकेर कुद्छ।
ए त बत्ती मरो।
तिमीहरूको भाग त हो, हाम्रो यो भाग यो होइन।
ए चिनेको छानो। ए अर्को साल आउँदा। ए सुनेको छानो। ए परेवा पङ्खी। ए उड्दा छिखेरी। ए आकाशे ढाकुन। ए ढुङ्गा छुँदा। ए के अरे अन्नै भन। ए पानी छुँदा। ए तेलै भन। ए लेखको काने। ए बेसीको माने। ए आशिष दिन। ए तिनै जाने।
भैलिनी पनि आउनु पर्यो नि त नि।
के भन्छ हिजो थियो त भैलेनी।
कहाँ एउटै हो नि।
के भन् ल भैलिनी हान्छु नि।
भैलिनीको पनि लाग्यो नि त, एकैचोटि हो नि त यो। त्यो भएर त डबल पैसा। अब यसले भैलिनी लागि पैसा त्यो लाग्छ होइन। यो भनेको चाहिँ देउसीको मात्रै हो, अब भैलिनीको यसले भैलिनी
भैलिनी हुनुपर्छ।
कहाँनिर यो पैसा फेरि राख्दैन।
पैसा यहाँ यहाँ के तैँले भनेर हुन्छ भाइ?
देखा देखा देखाइदिए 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 देखाइदिए।
पहिले भैलिनी खेल।